एक नम्बरमा ज्ञानेन्द्रलाई मार्न खोजिँदैछ, राजा ज्ञानेन्द्रलाई, दुई नम्बरमा रवि लामिछानेलाई, तीन नम्बरलाई यसमा मैले गएर भनेको हो रवि लामिछाने निर्दोष हुन् भनेर हामी सडकबाट हामी न्यायाधीश बन्ने हामी को हो? उनलाई निर्दोष छन् भनेर प्रमाणित गर्न खोजे रवि लामिछाने को? फसाउनको लागि चाहिँ आफू मरेर गयो भन्न मिल्छ? कोही मान्छे आफू मरेर अर्कालाई फसाउँछ? उहाँलाई सोधपुछै गर्न नहुने भन्ने यो एउटा अराजकतावादी सोच हो। रवि लामिछानेप्रति नियत राख्नुपर्ने कारण के छ र राज्यले? उहाँ निर्दोष हो, उहाँलाई फसाइएको हो, उहाँले हत्या गरेको होइन, के अरे चाहिँ शालिग्राम फटा हो भनेर चाहिँ तपाईँको चाहिँ भन्न पाइन्छ? यो समाज हो, यो हामीले बनाएको समाज यस्तै हुन्छ त? एउटा भेडा उफ्रियो भने त्यो लाइनमा लागेका सबै उफ्रिन्छ। तर नेपालमा 50,000 पत्रकार छन्, रवि लामिछाने मात्रै ठिक 49,999 बेठिक हुन्छ।
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज हामीसँग चाहिँ विगत लामो समयदेखि पत्रकारिता गरिराख्नुभएका पत्रकार हुनुहुन्छ र उहाँ चाहिँ जनप्रहार साप्ताहिकका प्रधान सम्पादक हुनुहुन्छ र पछिल्लो घटनाक्रम भइरहेको छ, यतिखेर रवि प्रकरण भइरहेछ, रवि लामिछाने प्रकरण भइरहेछ। यसको बारेमा पक्ष र विपक्षका कुराहरूका बारेमा आज हामी प्रष्ट रूपमा उहाँहरूबाट बुझ्नेछौँ। के भइरहेछ, यो समाज कतातिर गइरहेछ र रवि लामिछाने निर्दोष हुन् या दोषी हुन्, यसको विषयमा चाहिँ पक्ष र विपक्ष बिचमा यस्तो चाहिँ टिक्का टिप्पणी भइरहेको बेला उहाँको अपेक्षा के छ र उहाँले यो समाजलाई कसरी बुझ्नु भएको छ र समाजको यो चित्रलाई उहाँले कसरी प्रस्तुत गर्नुहुन्छ। उहाँ हुनुहुन्छ जनप्रहार साप्ताहिकका प्रधान सम्पादक तथा वरिष्ठ पत्रकार हुनुहुन्छ। उहाँ निकै लामो समयदेखि पत्रकारिता लाइनमा हुनुहुन्छ र समाजका विभिन्न कुरीतिहरूलाई चाहिँ उहाँले प्रष्ट रूपमा चित्रण गर्नुहुन्छ लेखाइको माध्यमबाट। विनोद ढकाल, तपाईँलाई स्वागत छ।
धन्यवाद दिपेशजी, ठिक छ, आराम छु।
सन्चै हुनुहुन्छ? मैले दाइको यो दैनिक नेपालमा चाहिँ रामप्यारीको मृत्यु र रवि लामिछानेका फ्यान भनेर लेख्नु भएको थियो आर्टिकल, होइन? यो आर्टिकल पढेपछि चाहिँ दाइसँग कुराकानी गर्नको लागि एकदमै उत्सुक थिएँ, यो मौका पनि जुर्यो। यो सरल भाषामा लेख्नु भएको छ कि रामप्यारीको मृत्युको प्रकरण हुँदाखेरि त्यस पछाडि रवि लामिछानेले बोल्नै नमानेका हुन् त, यस विषयमा, यो विषयमा प्रश्न बनाइदिनु।
होइन, यो दुईवटा कुरा छ। मैले त्यो आर्टिकलमा केही दृष्टान्तहरू प्रस्तुत गरेको छु। रामप्यारी थापा जो सिन्धुपाल्चोककी एकजना महिला ओम अस्पतालमा उपचारका लागि आउँदा त्यहाँ गलत उपचार भएपछि मृत्यु भयो। त्यो विषयमा एक किसिमको सहमति पनि भयो र त्यो प्रहरीसम्म पुगेन। तर त्यो सहमति हुनु पूर्व त्यहाँ उहाँका आफन्त लगायतको ठुलो आन्दोलन भएको थियो। त्यो आन्दोलनकै चरणमा उहाँका आफन्तहरूले हाम्रा चर्चित कार्यक्रम प्रस्तोता रवि लामिछानेलाई यो मुद्दामा अलिकति केही बोलिदिनु भन्ने आग्रह गर्नुभएको रहेछ। जुन कार्यक्रम उहाँले प्रसारणको कुरा त के त्यो रिपोर्टिङमा पनि जानु भएन भन्ने सूचना उहाँका आफन्तहरूले मलाई दिनुभयो, उहाँका परिवारजनले दिनुभयो। भनौँ अब मैले ठ्याक्कै केलाएर सम्बन्ध त भन्न त उहाँका गाउँले पनि हुन सक्छन्, उहाँहरूले दिनुभयो। त्यसलाई मैले एउटा सन्दर्भ सामग्री मात्रै बनाएको हो। अहिलेको यो परिप्रेक्ष्यमा, अहिलेको परिप्रेक्ष्य यसो हेर्दाखेरि जुन हिसाबले चितवनमा भइरहेको छ र देशैभरि र सामाजिक सञ्जाल त तपाईँले पनि हेरिरहनु भएको छ, साराले हेरिरहनु भएको छ, उहाँका रवि लामिछानेका पक्षमा अथवा विपक्षमा विभाजित छ। यही सन्दर्भलाई लिएर वास्तवमा घटना के हो र मैले त्यसमा शालिग्राम पुडासैनी जो पत्रकार, एकजना कर्मठ पत्रकारले आत्महत्या गर्नुभयो, उहाँको पनि मानवीय संवेदना, उहाँको परिवारको संवेदना, उहाँलाई श्रद्धाञ्जली दिनुपर्ने बेला भइरहेको उहाँप्रतिको चाहिँ टिप्पणीहरू कस्ता छन्, के हुनुपर्थ्यो, समाज कतातिर गइरहेछ भनेर मैले दर्शाउन खोजेँ। त्यो आर्टिकलको ध्येय अथवा उद्देश्य भनेकै हामी बुझेर चाहिँ कुनै चिजमाथि विश्लेषण गर्छौँ कि नबुझिकन हामी अगाडि बढ्छौँ भन्ने कुराको एउटा निष्कर्ष अथवा चाहिँ मलाई लागेको मेरो सोच, मेरो विचारको एउटा टुक्रा हो त्यो। त त्यसमा धेरै कुरा अटाउन सकिँदैन थियो र जति 1200 वर्ड एउटा स्ट्यान्डर्ड आर्टिकलको स्ट्यान्डर्डमा जति अटाउन सकिन्थ्यो त्यसमा मैले दिन खोजेको त्यति हो, केही सन्दर्भ र रामप्यारी थापा भन्ने एउटा सन्दर्भ, एउटा पात्र उठान गरे हो मैले।
पात्रलाई उत्थान गरेर चाहिँ लेख भयो। यो चाहिँ निकै राम्रो सेयर पनि भएको छ, होइन? करिबन 1900 सेयर भएको छ अहिले यो दैनिक नेपालबाट, होइन? दैनिक नेपालको यो पेजबाट यति चाहिँ सेयर भएको छ, निकै राम्रो लेख पनि छ। अब यहाँ केही कुराहरू अलिकति प्रस्ट्याउनु पर्ने भएको छ विनोद दाइले, होइन? जस्तो रवि लामिछाने चाहिँ कार्यक्रम प्रस्तुता मात्र हुन्, होइन, त्यो लेखाइबाट बुझिन्छ। कार्यक्रम प्रस्तोता मात्र हुन्, पत्रकार होइनन् भन्ने कुरा पनि आएको छ होइन। आम बुझाइ, आम जनसमुदायको बुझाइ चाहिँ पत्रकार हुन् भन्ने छ, के छ?
होइन, यो आम बुझाइ र हाम्रो सैद्धान्तिक पाटोमा मैले पनि पत्रकारिता गरेको झन्डै 18 वर्ष पुग्न लाग्यो। यो आम बुझाइ र हाम्रो बुझाइमा, सैद्धान्तिक बुझाइमा केही न केही भिन्नता हुन्छ। त्यसैले त हामी इन्टेलेक्चुअल पेसामा छौँ, पत्रकारितालाई एउटा बौद्धिक पेसा पनि भनिन्छ। हामीले चाहिँ एउटा आम मान्छे र उपल्लो तह राज्यसँगको समन्वयकारी भूमिका, जस्तो राज्यलाई बाटो देखाउने, राज्यका कुरा जनतासम्म पुर्याउने काम हाम्रो काम त्यो हो। अब मैले रवि लामिछानेको सन्दर्भमा उनी पत्रकार होइनन्, कार्यक्रम प्रस्तोता मात्रै हुन् भन्नुको मतलब के हो भने उनले पत्रकारिताको कुनै पनि आधिकारिक परिचय पत्र लिएका छैनन्। परिचय पत्र लिँदैमा मात्रै पत्रकार, नलिँदैमा मात्रै पत्रकार चाहिँ हुँदैन र भन्ने पनि आउला। तर उहाँ धेरै पुरानो कार्यक्रम प्रस्तोता हो। उहाँ नेपाल टेलिभिजनबाट एउटा भनौँ न स्ट्यान्डअप कमेडी टाइपको स्ट्यान्डअप प्रोग्रामबाट आउनुभएको मान्छे हो। मैले सानैदेखि देखेको हो उहाँलाई र उहाँ चाहिँ टेलिभिजनको स्क्रिनमा अगाडि देखिने भएको हुनाले उहाँ प्रस्तोता हो। उहाँ आफै कुनै इस्यु उहाँले त्यहाँ प्रस्ट्याउँदा पनि भन्नुहुन्छ, उहाँका कार्यक्रम खोलेर हेर्दा पनि हुन्छ, हाम्रा टिभी जर्नलिस्टहरूले भन्नुहुन्छ। भनेपछि रिपोर्टिङमा जो जान्छ, जस्तो शालिग्राम पुडासैनीलाई मैले पत्रकार भनेको छु, किनभने उनी रिपोर्टिङका लागि जान्थे, उनी पत्रकारिताको कर्ममा थिए, उनी प्रस्तोतामा थिए, पर्दा पछाडिबाट। जस्तो अहिले म तपाईँको युट्युब च्यानल मार्फत पर्दा अगाडि आएँ, तर मेरो काम लेख्ने काम हो, म सम्पादक हो, म पर्दा पछाडिको मान्छे हो, म स्क्रिनमा आइरहने मान्छे होइन। अब स्क्रिनमा आउने मान्छे चाहिँ पत्रकार होइन त भनेर स्क्रिनमा आउने धेरै पत्रकार छन् जसले पत्रकारिता प्रिन्ट लाइनदेखि लिएर अनेक पत्रकारिताका विभिन्न सेक्टरमा चाहिँ काम गरेका छन्। तर रवि लामिछानेको पुरा करियरभित्र उहाँले लिएको गिनिज बुकको रेकर्डको जुन रेकर्ड छ त्यो पनि उहाँले कार्यक्रम प्रस्तुताका आधारमै लिनुभएको हो, पत्रकार भएर लिनुभएको होइन। यसकारण मैले उहाँलाई कार्यक्रम प्रस्तोता भनेको छु। मैले मात्र होइन, आम मूलधारका सबै मिडियाहरूले, मूलधारका जस्तो ठुल्ठुला मिडियाहरूले पनि उहाँलाई कार्यक्रम प्रस्तुतै भनेका छन्, किनभने त्यो हामीले डिफाइन गर्ने एउटा पाटो भयो। आम मान्छेले उहाँलाई, आम मान्छेको बुझाइमा के हुन्छ भने रेडियोमा काम गर्ने हरेक किसिमका चाहिँ सञ्चारकर्ममा लाग्नेलाई उहाँहरूले पत्रकार भनेर बुझ्नुहुन्छ। यो अलिकति सैद्धान्तिक व्याख्याको कुरा मात्रै, यो ठुलो कुरा त होइन।
सैद्धान्तिक व्याख्याका कुरा गर्दै गर्दाखेरि अहिले चाहिँ जनलहर एकदमै अनएक्सपेक्टेड होइन, अपेक्षा गरे भन्दा बढी चाहिँ रवि लामिछानेको बिचमा चाहिँ आइराख्नु भएको छ, त्यो कुराहरूलाई उठाएर आइराख्नु भएको छ, प्रशासनमाथि खरो रूपमा उत्रिराख्नु भएको छ। जनताले पक्ष पोषण गरे हो या त समर्थन गरे हो या त भोलिका दिनमा चाहिँ रवि लामिछाने जस्तो कार्यक्रम प्रस्तुता या त पत्रकार चाहिन्छ, अब जनताको बुझाइ पत्रकार होइन चाहिन्छ देशमा, किनकि उनले चाहिँ ब्युरोक्रेसीको बारेमा गरेका छन् होइन, यहाँनिर चाहिँ भ्रष्टाचारको बारेमा उनले धेरै कुराहरू उठाएका छन् होइन। यी यथावत कुराहरू छन् नि, यी तमाम कुराहरू बिचमा पनि जनता अल्झिराखेका हुन् कि उनीहरूले नबुझेका हुन् कि के छ? यो शालिग्राम पुडासैनीको हत्याकाण्ड भन्दा पनि ठुलो उहाँलाई पक्रिएको कुरा भयो। मान्छेको हत्या भइसके पछाडि शालिग्राम पुडासैनीको चाहिँ आत्महत्या भनौँ या हत्या होइन, यो प्रश्न नभइकन चाहिँ रवि लामिछाने चाहिँ प्रकरण अलिकति बढी माथि आयो कि जस्तो सञ्चार माध्यममा बुझिएको छ।
यस्तो हो, रवि लामिछाने एक हिसाबले जनताका अगाडि पपुलर भइसक्नु भएको थियो, भइसक्नु भएको छ। अहिले पनि स्टिल यो भिडलाई हेर्दाखेरि उहाँको लोकप्रियतामा शङ्का गर्ने ठाउँ छैन। तर लोकप्रियता भनेको चिज चाहिँ तपाईँ कानुनी कारवाही, सैद्धान्तिक मान्यताहरू, राज्यका आफ्ना कर्तव्यहरूभन्दा माथि लोकप्रियता हुँदैन, होइन? यहाँ लोकप्रियता तपाईँको हामीले कसलाई भन्ने, पूर्व राजा पनि लोकप्रिय छन्, भिड त्यत्तिकै देखिन्छ। पूर्व प्रधानमन्त्रीहरू, अहिलेका नेताहरू पनि उत्तिकै भिड देखिन्छ, होइन? कसलाई लोकप्रिय भन्ने होइन? आफ्ना आफ्ना ठाउँमा सबैका लोकप्रियता छन्, तर लोकप्रिय भयो भन्दैमा उसलाई कानुनी दायरा या कानुनी मान्यता, इभिडेन्सका आधारमा चाहिँ गरिने चाहिँ सोधपुछका विषयमा चाहिँ उहाँलाई सोधपुछै गर्न नहुने भन्ने यो एउटा अराजकतावादी सोच हो। यो सोच एउटा हुइम हावा भएर यो जसरी महामारी फैलिन्छ नि हैजा, यो हावा जस्तो, यो बुझेर होइन नबुझेर। अहिले म एउटा यो भिडलाई, एउटा भिडप्रतिको एउटा मनोदशा कस्तो भयो भन्ने कुराको मात्रै विश्लेषण गर्छु। मैले कसैलाई व्यक्तिगत रूपमा आक्षेप लाउन खोजेको होइन।
हामी सामाजिक सञ्जाल प्रयोगकर्ता नेपाली धेरै छौँ। हामी टेलिभिजनसम्म हाम्रो एक्सेस छ, हाम्रो युट्युबसम्म एक्सेस छ, फेसबुकमा एक्सेस छ। यो एक्सेस भएर चलाउने जान्ने मान्छेलाई म एउटा बौद्धिक वर्ग ठान्दछु, किनभने केही न केही बुझ्छ नि। तर हाम्रो हावा कस्तो भइदियो भने बुझेर पनि बुझ्न नचाहने अथवा त्यो कुरालाई विश्लेषण गरेर सही वा गलत अथवा कानुन के हो भन्ने कुरालाई हामीले व्याख्या गरेर एनालाइसिस गरेर हामीले कसलाई समर्थन गर्ने र कसलाई समर्थन नगर्ने भन्ने कुरामा हामी निर्णयमा पुग्न सक्दैनौँ। हामी के हो, रवि लामिछानेलाई ए यस्तो हो मैले देखिरहेको छु त्यो भिडमा चाहिँ अभियानकर्ताहरू पनि देखेको छु, जस्तो ज्ञानेन्द्र शाही होइन, अब हाम्रो अब रमेश प्रसाईजी, उहाँ एकदम राम्रो प्रखर वक्ता हो, उहाँ पनि त्यो भिडमा रवि लामिछानेको पक्षमा गइरहनु भएको छ। मैले उहाँको विपक्षमा गर्नुहोस् भनेको होइन, तर उहाँहरू जतिको बौद्धिक मान्छेले लिडिङ गरेको त्यो समूह अथवा त्यो भिड अथवा त्यो जनसमुदायलाई उहाँहरूले के भन्न सक्नुपर्छ भन्दाखेरि त्यो आगोमा घिउ थप्ने, हामी कानुनी पक्षमा सहयोग गर्न तयार छौँ, कानुनी पक्षमा हामीले सहयोग गर्न तयार छौँ, हामी रवि लामिछानेको बचाउका लागि हिँडेका छौँ भने हामीले कानुनलाई सहयोग गर्नुपर्छ। उहाँ निर्दोष हुनुहुन्छ भने उहाँलाई के अरे राज्यले कारवाही गर्न सक्दैन। अब यहाँ फसाउने षड्यन्त्र भनिएको छ। फसाउने षड्यन्त्र लगभग यत्रो भिड देखिसकेपछि रवि लामिछानेप्रति नियत राख्नुपर्ने कारण के छ र राज्यले? उहाँले त राज्यमा भएका विभिन्न प्रकारका चाहिँ भ्रष्टाचार लगायतका जति पनि अनैतिक काम भएका छन् त्यो कुरालाई उजागर गरिदिनु भयो। त्यो कुरामा त राज्यले उहाँलाई पुरस्कृत गर्नुपर्ने हो, गरेकै पनि छ जस्तो लाग्छ। उहाँका नत्र उहाँलाई आज राज्यले पक्रन चाहेको भए वा नियत राखेको भए यो शालिग्राम प्रकरण नै किन चाहिन्थ्यो र? लामिछानेका लागि त नेपाली नागरिकता नलिकन कार्यक्रम चलाएको होइन, यो पनि विवादमा आएको थियो नि, चलाएको भनेर उहिले बन्द गरिदिन सक्थ्यो, उहाँलाई डिपोर्ट गरिदिन सक्थ्यो होला त्यही बेला। उहाँका पछाडि दुश्मन नलागेका पनि होइनन्, हामीले त्यो विवाद पनि देखेका हौँ। तर यो भिडलाई अथवा यो भिड मान्छेहरूले भन्छ हामीलाई अन्धभक्त होइनौँ, हामी स्वतःस्फूर्त आएको, स्वतःस्फूर्त आए पनि बुझेर आउनु चाहिँ अथवा बुझेर समर्थन गर्नु चाहिँ ठुलो कुरा हो भन्छु म।
सामाजिक सञ्जालको सही सदुपयोग गरौँ होइन?
हो, हाम्रो सामाजिक सञ्जाल यति मैले लेखेको पनि छु, हाम्रो सामाजिक सञ्जाल यति असामाजिक भइसक्यो। अब मैले रवि लामिछानेको बारेमा नराम्रो टिप्पणी नगर्दा नगर्दै उहाँले चाहिँ कानुनको दायरामा उभिनुपर्छ, अनुसन्धान हुनुपर्छ भन्दा भन्दै पनि उहाँका समर्थकले मलाई गाली नगर्लान् भन्ने छैन, गर्छन्। तर के हो भन्दा हामी सामाजिक सञ्जाल प्रयोगकर्ता अथवा हामीहरू जसको एक्सेस तपाईँको इन्टरनेटसम्म छ र त्यसलाई हामीले प्रयोग गर्न जान्दछौँ, त्यो मान्छे इन्टेलेक्चुअल भएर कुनै पनि इस्युमा चाहिँ लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। जस्तो अब रवि लामिछानेकै विषयमा कुरा गर्नुहुन्छ भने अथवा यो केससँग कुरा गर्नुहुन्छ भने रवि लामिछानेलाई समर्थन गर्दा गर्दै शालिग्राम पुडासैनीको मृत्यु, आत्महत्यालाई या उसको परिवारलाई चोट दिनु मानवीयता हो त? मानवीय संवेदनाले त्यो भन्छ? हाम्रो नेपाली सांस्कृतिक मान्यता, सांस्कृतिक हाम्रो कल्चरले त्यो दिन्छ? तपाईँको घरमा छिमेकी कोही मर्यो, तपाईँलाई रिस उठेको छ भने पनि तपाईँ त्यो छिमेकीको घरमा जानुहुन्छ। तपाईँसँग झगडा परेको छ भने पनि छिमेकीको घरमा कोही मर्यो भने तपाईँ सहानुभूति दिन जानुहुन्छ। अनि जसले डाइङ डिक्लेरेसनको रूपमा भिडियो सार्वजनिक गरेर मलाई रवि लामिछाने प्रष्ट सबैले देखेको छ, सबैले हेरेको छ, मलाई चाहिँ रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की तिनजनाले चाहिँ मलाई मर्न बाध्य बनाएको हुनाले म मर्दैछु भनेर स्पष्ट भनेको छ। त्यो मानकका आधारमा प्रहरीले उहाँलाई अनुसन्धान गरेको हो, अपराधी करार गरेको होइन। अदालतले पनि म्याद थपेको अनुसन्धानका लागि हो, फेरि थप्ला अनुसन्धानका लागि हो। उहाँ निर्दोष साबित भएर बाहिर निस्कन पनि सक्नुहुन्छ, अथवा प्रमाणहरूले उहाँलाई चाहिँ दोषी करार गर्यो भनेदेखि उहाँलाई केही महिना, केही दिनका लागि, केही वर्षका लागि जे कानुनमा उल्लेख छ 5 वर्षसम्म जेल र 50,000 भनेको छ, अब त्यति पनि नगर्ला होइन, अब त्यो पनि हुन सक्ला। त्यो जे पनि सम्भावनाका दुइटै पाटा हुँदा हुँदै हामी आफै चाहिँ न्यायाधीश भएर निर्क्योल गरेर हिँड्न मिल्छ? यो कदाचित मिल्ने कुरै होइन। हामी जतिको बौद्धिक मान्छेले, म मात्रै होइन, म त सारा सामाजिक प्रयोगकर्ता, सामाजिक सञ्जाल प्रयोगकर्ता भनेका आफैमा एउटा अहिले तपाईँलाई सिटिजन जर्नलिजम भन्ने एउटा नयाँ प्रतिपादन भएको छ। जो मान्छे सूचनाको पहुँच भएका मान्छेहरू, जसले सूचना जहाँबाट प्रवाह गर्छ त्यो मान्छे आफैमा एउटा चाहिँ सञ्चारकर्ममा लागेको मान्छे हो भनौँ मानिन्छ। यतिको मान्छेहरूले त जसले त्यो मानिन्छ भने सञ्चारकर्म गर्ने मान्छेले त सही र गलत छुट्याएर न समर्थन र विरोध गर्छ। म समर्थन गर्नुहोस्, रवि लामिछानेका कतिपय चिजमा मेरो पनि समर्थन होला होइन, तर म सैद्धान्तिक पाटोबाट सोच्ने भएको हुनाले, म चाहिँ अलिकति व्यावसायिक रूपमा चाहिँ यही पेसामा आबद्ध भएको हुनाले मैले सही र गलत छुट्याएर मान्छेलाई मैले दिनुपर्ने इन्फर्मेसन मैले मान्छेलाई राम्रो दिनपर्छ होइन, सही के हो गलत के हो भन्ने कुरालाई निर्क्योल गरेर दिनपर्छ। यो हल्लाको पछाडि कुदेर अब कतिपय मिडियाहरू अहिले त हेडलाइन पनि हेर्न सक्नुहुन्छ, आउनुहोस् र हेर्नुहोस् रवि लामिछानेको बारेमा आयो यस्तो डरलाग्दो खबर होइन, अनेक लेखेको हुन्छ। अहिले त कतिसम्म पनि आउनु थाल्यो भने मृत्यु भएका आत्महत्या पनि एउटा हत्या हो, आफूले आफूलाई गरेको हत्यालाई आत्महत्या भनिन्छ होइन, अर्काले गर्न पर्दैन, आफूले आफूलाई गरेको हत्या त्यो हत्या नै हो। उसले त्यतिखेर दिएको अगाडि दिएको बयान भनेको त्यो एक किसिमको प्रमाणै हो होइन। अब त अहिले त नयाँ कुरा पनि आएको छ, उनले आत्महत्या गरेका होइनन् मारेका हुन् भन्ने हल्ला थियो, हत्या भएको उनको आत्महत्या होइन भन्ने कुरा थियो। त्यो पनि करिब करिब प्रहरीले अब चाहिँ डोरी किनेको लगायत होइन, पसल फेला परेको, सीसीटिभी फुटेज सबै फेला पारिसकेको भन्ने भनेपछि प्रहरीले प्रमाणहरू जुटाइराखेको छ, त्यो आत्महत्या नै हो भन्ने हिसाबले होइन। अब यसमा कस्तो छ भने नेपाल अब म यो समर्थनको अर्को पाटो एउटा सैद्धान्तिक पाटो मैले के पनि व्यावहारिक पाटो भनौँ, व्यावहारिक पाटो के पनि भनिदिन्छु भने म राज्यको दुष्कर्म, राज्यले गर्न चाहेर नगरेको, राज्यले हरेक प्रकरणहरूलाई स्पष्टताका साथ न्यायिक ढङ्गले निरूपण नगरेको त्यो राज्यको व्यथिति विरुद्धको प्रतिनिधिमूलक समर्थकहरूको भिड हो। र रवि लामिछानेले देखाएका कतिपय केस त्यसको प्रतिनिधि हो र त्यो प्रतिनिधिलाई चाहिँ एउटा राम्रो यिनी चाहिँ राम्रा मान्छे हुन् भन्ने हिसाबले त्यो प्रतिनिधि पात्र बनाइएका एक पात्र मात्रै हुन्। त्यहाँभन्दा बढी मेरो बुझाइ चाहिँ त्यो राज्य विरुद्ध, राज्यसँग रुष्ट, राज्यको कर्मसँग रुष्ट नागरिकहरूको समर्थन हो उहाँलाई, लामिछानेजीलाई चाहिँ राज्यसँग रुष्ट भएका नागरिकहरूले गरेको समर्थन मात्रै हो। त्यो एउटा पाटो भयो। अर्को कुरा मलाई रवि लामिछानेजीका धेरै कार्यक्रम मैले यो पछिल्ला चरणमा हेरेँ, उहाँलाई पत्रकार भनेर सञ्चारकर्ममा लागेको भनेर पनि लामो समयदेखि लाग्नु भएको छ, उहाँ हामीभन्दा सिनियर मान्छे पनि यो सञ्चारकर्ममा। तर उहाँको पछिल्लो यो कार्यक्रमका केही एपिसोडहरूमा मैले यस्तो देखेँ, उहाँ सञ्चारकर्म हो गर्ने मान्छे, सञ्चारकर्मी हो, न्यायाधीश होइन। उहाँले न्यायका लागि वकालत गर्ने हो, जनताको स्तरबाट गर्नुभएको छ, राम्रो छ, त्यसमा समर्थन छ। तर उहाँले कतिपय एपिसोडहरूमा मान्छेलाई फोन गरेर उसको हुर्मत लिनुभएको छ। मिल्छ एउटा सञ्चारकर्मीले हुर्मत लिन? एउटा राष्ट्रिय टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरेर एउटा मान्छे दोषी हो या होइन भन्ने कुराको आरोपका भरमा उहाँलाई पनि त आउँदै आरोपका आधारमा उहाँले लिने हो नि त, अनि त्यो मान्छेको हुर्मत लिन मिल्छ
सत्य तथ्य थाहा नपाइकन हुर्मत लिनुहुन्छ,
होइन? सत्य तथ्य प्रमाणित नभइकन, थाहा नभइकन भन्दा पनि प्रमाणित नभइकन हुर्मत लिनु भएको रहेछ।
प्रमाणित नभई।
मैले पनि प्रोग्राम हेरेँ एक दुईवटा, त्यस्तो गर्न मिल्छ सञ्चारकर्ममा? कसैले गर्छ
भनेपछि एउटा मिडियाकर्मीले, एउटा सञ्चारकर्मीले, एउटा लेखकले होइन, त्यो नजरबाट हेर्दाखेरि चाहिँ रवि लामिछानेलाई के भन्न सकिन्छ?
होइन? रवि लामिछाने एकजना सञ्चारकर्मी, राम्रा सञ्चारकर्मी हुन्, कसको कर्ममा खोट हुन्न र? उहाँले चाहिँ कार्य सम्पादन गर्दा गर्दै एकाध चिजहरू उहाँले जेन्युन इस्यु त उठाउनु भयो। मैले हाम्रो माई संसारमा हाम्रो चाहिँ उमेश श्रेष्ठ सायद उहाँले लेख्नुभएको एउटा विश्लेषण पढाएको थिएँ, मलाई त्यो राम्रो लाग्यो, कसरी एउटा कार्यक्रम प्रस्तोताका पछाडि यत्रो भिड कसरी लाग्यो भन्ने कुराको उहाँले जस्टिफाई गर्नुभएको छ होइन। त्यस्तै मैले अनलाइन खबरमा अर्को एकजना लेखकको पढाएको थिएँ, उहाँले पनि यो सैद्धान्तिक पाटोबाट यो तपाईँको मेन स्ट्रिममा काम गरेका र राम्रो उ गरेर सैद्धान्तिक पाटोबाट उहाँले पनि विरोध गर्नुभएको छैन। तर यो हामी मूलधारका मिडियाहरूले पनि सामान्य मान्छेको चाहिँ होइन, भुइँ मान्छेको इस्युलाई समात्न सकिएन र रवि लामिछाने बन्या हो कि भन्ने विश्लेषण गर्नुभएको छ। त्यो कुरामा ठिक छ, राज्यले गर्न सकेन र रवि लामिछाने बनेको हो कि ठिक छ। तर पनि उहाँले अर्को के दृष्टान्त दिनुभएको छ भने म त्यसमा सहमत छु।
तर कानुनलाई कानुनको काम त गर्न दिनुपर्छ, राज्यलाई राज्यको काम गर्न दिनुपर्छ। अब यहाँ त कस्तो भइसक्यो भने यदि शालिग्राम पुडासैनी चितवनको ठाउँमा जनकपुरमा गएर आत्महत्या गरेको भए के बन्थ्यो होला नारा? अब यो चितवनको ठाउँमा आत्महत्या गरिसकेपछि त्यहाँ अब के हो यो अचम्म लाग्छ, यो व्याख्या गर्ने तरिका के हो? त्यहाँका एसपी दानबहादुर मल्ल भनेको चाहिँ प्रचण्डका चाहिँ एडिसी थिए, प्रचण्डको जिल्लामा गएर चाहिँ के अरे शालिग्रामले आत्महत्या गरे। अझ मैले त तपाईँको त्यो आर्टिकलमा एउटा लेखेको पनि छु, मैले त्यो पहिलो दिन जुन दिन चाहिँ विरोध प्रदर्शन भएको थियो माइतीघर मण्डलामा, एकजना लेडिजको मैले चाहिँ भिडियो फुटेज हेर्दै थिएँ। उहाँले के भन्नु भने रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँलाई फसाइएको हो। उहाँले फेरि के भन्नुभयो भने त्यो शालिग्रामले चाहिँ यति बेला आत्महत्या गरेर फसाइएको हो, उसले ऊ भएको भए त पहिले नै आत्महत्या गर्थ्यो नि। त्यो छ, मैले त्यो सेभ गरेर राखेको छु होइन। त्यो कसरी यो भिड कसरी लागेको छ? अब मैले त अहिले फेरि युट्युबमा अर्को हेर्दै थिएँ, म चाहिँ के अरे एक नम्बरमा ज्ञानेन्द्रलाई मार्न खोजिँदैछ राजा ज्ञानेन्द्रलाई, दुई नम्बरमा रवि लामिछानेलाई, तिन नम्बरलाई यसमा मैले गएर भनेको हो, राज्यलाई मैले यो जानकारी दिएको भने एकजना महिलाको मैले त्यो भिडियो फुटेज हेरिरहेको थिएँ। अब यस्तो आउन थालिसकेपछि यो समाज, सामाजिक सञ्जाल अनि यो मिडिया अनि यो हामीले चाहिँ दिन खोजेको इन्फर्मेसन कतातिर जाँदैछ, कसरी जाँदैछ, कसरी विषयान्तर हुँदैछ भन्ने कुराको चिन्ता हो मलाई होइन। कानुनले आफ्नो काम गर्ला, तर हाम्रो समाज कतातिर जान्छ यस्ता कुराले भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
व्यक्ति विशेषले कसैलाई आरोप र प्रत्यारोप लाउनुको पछाडि केही तुक हुन्छ?
होइन, त्यो हुँदैन। व्यक्ति विशेषले लाएर आरोप लाउनुको तुक भनेको
तपाईँले भन्नु पनि अघि भर्खरै महिलाको भिडियो हेरेँ भनेर भन्नुभएको थियो नि, उहाँ त व्यक्ति विशेषले बोलिराख्नु भएको छ नि त।
त्यो भिड हो नि होइन। मैले त तपाईँलाई भनेको त्यो भिडको एकजना प्रतिनिधि पात्रको कुरा गरेको, त्यहाँ त कैयन सयौँ
भनेपछि हैस्टेमा हैँसे भएछ, हैँसेमा हैस्टे भएछ,
हजार होइन। रवि लामिछाने एउटा राम्रो सञ्चारकर्मी हुन् भन्ने कुरा जानकारी भएका, तर यो घटनाका बारेमा जानकारी नराखेका मानिसहरूको भिडमा त्यस्ता मानिसहरूको संलग्नता ज्यादा छ। मेरो भनेको मतलब मैले जे उदाहरण दिएँ, जे दृष्टान्त पेस गर्दैछु, त्यो दृष्टान्त एकजना प्रतिनिधि पात्रको त्यस्ता मान्छेहरूको धेर छ। तर यस्ता मान्छेहरू सामाजिक सञ्जालबाट जानकारी पाएका अथवा टेलिभिजन हेरेका मान्छेहरू हुन्। तर म के भन्छु भने यी मान्छे बौद्धिक मान्छे हुन्, गैर बौद्धिक झुन्ड जस्तो भएर हिँड्न भएन। घटनाको बारेमा पुरा जानकारी लिएर मात्रै त्यसको न्यायिक निरूपण कस्तो हुनसक्छ। रवि लामिछानेका पक्षमा र्याली गर्न पाइयो, समर्थन गर्दा बुझेर उहाँका बारेमा चाहिँ मैनबत्ती बालेर प्रार्थना गर्न पाइयो, उहाँलाई चाहिँ कारवाही नहोस्, यो घटना न के अरे उहाँले नगराएको होस्, न्यायिक निकायले त्यसरी गरोस्, छानबिन गर्ने निष्पक्ष गरोस् भन्न पाइयो, निष्पक्ष छानबिन गर भन्न पाइयो। उहाँ निर्दोष हो, उहाँलाई फसाइएको हो, उहाँले हत्या गरेको होइन, के अरे अब के अरे चाहिँ शालिग्राम फटा हो भनेर चाहिँ तपाईँको चाहिँ भन्न पाइन्छ? यो समाज हो, यो हामीले बनाएको समाज यस्तै हुन्छ त? शालिग्रामले चाहिँ के अरे चाहिँ रवि लामिछानेलाई चाहिँ के अरे फसाउनको लागि चाहिँ आफू मरेर गयो भन्न मिल्छ? कोही मान्छे आफू मरेर अर्कालाई फसाउँछ? यो सोच्न, यो समाज कसरी सोच्दैछ? हाम्रो समाज समाज अनुकूल भन्दा पनि हल्ला अनुकूल छ। पहिले पहिले भन्दै यो हाम्रो भेडाको झुन्ड जस्तो, गणेशमान सिंहले भने जस्तै हो। किन एकजनाले म्या गर्यो भने सबै म्या गर्ने, एउटा भेडा उफ्रियो भने त्यो लाइनमा लागेका सबै उफ्रिन्छ।
सबै म्या सबै।
तर मैले यसो भनिरहँदाखेरि रवि लामिछानेको पक्षमा उत्रेका सबै भेडा हुन् भन्न खोजेको होइन। हामी त्यो प्रवृत्तिमा अहिलेको हामी मान्छे हौँ, हामीले के गरौँ भने त्यो प्रवृत्ति होइन, हामी गलत र सही छुट्याउन सक्ने या विचार गर्न सक्ने या विश्लेषण गर्न सक्ने क्षमता हामीमा छ। त्यो विश्लेषण गरेर समर्थन गरौँ, म विरोध गरौँ पनि भन्दिनँ। विरोध गर्नेहरूको पनि त्यस्तै झुन्ड छ। रवि लामिछानेको विरोध किन गर्ने? न्यायिक हिसाबले जे हुन्छ त्यो रवि लामिछानेलाई रिप लेख्नेहरू पनि छन्, किन लेख्ने? त्यो पनि असामाजिक तत्त्व हो, त्यो अर्को पाटोको असामाजिक भिड हो। यहाँ त के हो भने समाजै दुईटामा बाँडियो के, एउटा चाहिँ तपाईँको रवि लामिछानेको पक्ष, अर्को विपक्ष। पक्ष र विपक्षको कुरै होइन यो। यो एउटा मान्छेले आत्महत्या गर्यो, उसले डाइङ डिक्लेरेसनको रूपमा भिडियो सार्वजनिक गरेको छ, त्यो पुलिसले परीक्षण गरेर रवि लामिछाने अनुसन्धानका लागि लगेको छ, अन्य प्रमाणहरूका कुराहरू पनि आइरहेका छन्। यसमा कसैको नियत लुकेको छ भने त्यो नियत लुकाउने कारण के हो, को हो, त्यो तत्त्व को हो, नियत लुकाइएको छ भने छैन भने हामी रवि लामिछानेलाई रवि लामिछाने निर्दोष हुन् भनेर हामी सडकबाट हामी न्यायाधीश बन्ने हामी को हो? यो भिड को हो? हामी त्यो भिडमा मलाई पनि जोड्नु होला।
हामी को रवि लामिछाने चाहिँ निर्दोष छन् भनेर न्यायाधीश बन्ने हामी को? हामी अदालत हो। यो भयो भने त समग्र त यो संरचना, यो संविधान, यो संरचना, संविधान, मुलुकी ऐन यो बनाउन के चाहन्छ? भिडले सबै निर्णय गरिदिने हो भने यसको के आवश्यक रह्यो?
अब भिडको कुरा यो आवश्यक पनि किन रह्यो भनेर तपाईँले भनिराख्नुहुन्छ। यही भिडको कुरा गरौँ। निर्मला हत्याकाण्डको चाहिँ भिडको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ सत्य तथ्य जानकारी चाहिँ आएको छैन। कानुन वर्जित भयो होइन, कानुन वर्जित किन बनाइयो भन्दा भिडले चाहिँ रोक्यो, भिडले गर्दा दबाब आयो, यो कारणले गर्दाखेरि चाहिँ रोकियो भन्ने कुरा आइरहेछ। यो लागू हुनसक्छ फेरि रवि लामिछानेमा के छ?
त्यो प्रकरण, निर्मला प्रकरणलाई पनि मैले धेरै नजिकबाट हेरेँ। यो निर्मला प्रकरणमा मभन्दा बढी रवि लामिछानेजी न्यायाधीश हुनुभएको थियो। यो घटना परिघटना 2 दिन अगाडिको होइन। एकजना दोषी सस्पेन्स भएका चाहिँ डिएसपी अङ्गुर जीसी र त्यो विषयमा लेखिराखेका एकजना पत्रकार खेम भण्डारीलाई उहाँले कार्यक्रममा ल्याउनु भएको थियो। उहाँ आफू न्यायाधीश जसरी प्रस्तुत, मैले त्यो कार्यक्रम पनि हेरेको छु, न्यायाधीश जसरी प्रस्तुत हुनुभएको छ। जुन घटना एकदमै विवादित छ त्यो विषयमा अङ्गुर जीसीजी निर्दोष छन् भनेर भन्ने रवि लामिछानेको, उनलाई निर्दोष छन् भनेर प्रमाणित गर्न खोज्ने रवि लामिछानेको, उनी दोषी छन् भनेर चाहिँ प्रमाणित गर्न खोज्ने खेम भण्डारीको, यो अनुसन्धान भइराखेको पाटोमा धेरै हल्ला र दबाब भइसकेपछि यो अहिले पनि हेर्नुहोस्, नेपालमा 12 वर्ष 15 वर्षपछि पनि कस्ता कस्ता हत्याकाण्डहरूको चाहिँ फैसला भएका छन्, अनुसन्धान सफल भएका छन्। निर्मला हत्याकाण्डको पनि हुन्छ। या यो अहिले चाहिँ तपाईँको अनेक विषयमा चाहिँ बग्नुको कारण भनेको यस्तै, यो भिडभित्र राजनीति, त्यसले दिने दबाबका कारणले पनि यस्ता घटनाहरूमा समस्या देखिन्छ। निर्मला पन्तको घटना अलग इस्युको हो, रवि लामिछानेको जो प्रकरण छ पुडासैनी प्रकरण, यो अलग हो। म यसमा दोषी, म रवि लामिछानेलाई दोषी भन्दा पनि भन्दिनँ, तर यो दोषी हो होइन भनेर हामी भिडले निर्णय गर्ने होइन। हाम्रो समाजलाई अलिकति, समाजले चाहिँ सामाजिक सञ्जाल अथवा चाहिँ सामाजिक सञ्जाल पनि एउटा समाज हो विश्वभरिको। यो समाज, हाम्रो समाज चाहिँ यस्तोमा बहकिनु हुन्न। हामी चाहिँ एउटा इन्टेलेक्चुअल भएर चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने मात्रै मेरो भनाइ हो।
तपाईँको लेखको टाइटल छ रामप्यारीको मृत्यु र रवि लामिछानेको फ्यान भनेर लेख्नु भएको छ। यसमा चाहिँ एकजना हुनुहुन्छ नरेश थापा हुनुहुन्छ, उहाँले लेख्नु भएको छ निर्मला हत्या प्रकरण भिडले आवश्यकभन्दा ज्यादा प्रभावित नगरेको भए सायद सल्टिसक्थ्यो होला। त्यसकारण यो पुडासैनी प्रकरण पनि त्यस्तै हुनसक्छ। जब हामीले सबै कुरा भिडको नियन्त्रणमा छोड्छौँ हामीले चनाखो हुनुपर्छ होइन, यसो भनेर लेख्नु भएको छ। के भन्नुहुन्छ?
हो, मैले त्यो आर्टिकलका करिब करिब धेरै कमेन्टहरू पढाएको छु। एकजना वा दुईजना बाहेकले मेरो आर्टिकललाई गहन रूपमा अध्ययन गर्नुभएको छ। उहाँहरूले मलाई सकारात्मक या नकारात्मक जे पनि दिनुभएको छ, उहाँको मैले त्यो पढेको थिएँ। वास्तवमा हामी के हुन्छ भन्दा प्रशासनले भिडको दबाब खेप्नुपर्छ, त्यही भएर त्यहाँ लाठी चार्ज भयो। अनाहकमा निर्दोष दुई तिनजना महिलाहरूले लाठी किन पुलिसले भिडलाई नियन्त्रण गर्दाखेरि मान्छे हेर्दैन, टाउको हेर्दैन होइन। अनि त्यहाँ दुई चारजनाले अनाहकमा चाहिँ पिटाइ खानु भएको छ पुलिसको होइन। निषेधित क्षेत्र घोषणा गर्न पर्यो त्यहाँ होइन। हो, त्यो दबाब पुलिसमा रहन्छ। एउटा भित्री अनुसन्धानको पाटो एकातिर छँदैछ, अर्कोतिर तपाईँको चाहिँ के अरे बाह्य दबाब होइन, त्यसले परिस्थिति कस्तो सिर्जना गर्न सक्छ भन्ने आकलन प्रशासनले गरेको हुन्छ। आज हेर्नुहोस् त, प्रत्येक राजनीतिक दलसँग सर्वदलीय बैठक राखेर चाहिँ यसमा प्रभावित पार्नु हुँदैन अनुसन्धानमा भनेर भन्नुपर्ने अवस्था किन आयो त? भिडका कारणले आयो नि। हरेक दिन सडकमा तपाईँको चाहिँ के अरे रवि लामिछाने जिन्दाबाद, सरकार मुर्दाबाद, अनि रवि लामिछाने आऊ देश बचाऊ होइन, यी आफ्ना किसिमका नाराहरू छन् होइन। रवि लामिछाने एउटा सञ्चारकर्मी हो, उहाँलाई नेता नबनाऊँ। उहाँ नेतागिरी पनि गर्नुहुन्न, उहाँ राजनीतिभन्दा धेरै परको मान्छे हो। उहाँले राजनीतिज्ञले देश चलाउने हो, रवि लामिछानेले यस्ता इस्यु उठाउने नै हो होइन। यस्तो उठाउँदै गर्दाखेरि घटनाक्रमले अनुसन्धानको दायरा म पनि पर्न सक्छु भोलि होइन, त्यसमा हामीले सहयोग गर्ने हो। हामी निर्दोष छौँ भने भिडको पछि कुद्ने होइन। त्यो भएको हुनाले भिडले पनि एउटा व्यक्तिलाई राजनीतिज्ञ बनाउनु हुँदैन, त्यहाँ राजनीति पनि छिरेको हुनसक्छ। अब त्यो धेरै हेर्नुहोस्, अब कतिजनाले त फोटो सार्वजनिक गरेका छन्, राजा रानीको फोटोलाई भेष लाएर हिँडेका मान्छेहरूको गरेका छन् होइन। म त्यतातिर जान्न, प्रति समयको अनुकूलताले कसैले लुगा लाएर गयो होला एकजना दुईजनाले होइन भन्छु म। तर के हो भने हामी सभ्य बनाऊँ, हाम्रो समाज सभ्य बनाऊँ, हामी बुझेर कुनै पनि प्रकरणमा बुझेर लागौँ होइन। यहाँ कतिपयले के भने रवि लामिछाने एउटा सही पत्रकार थियो, बाँकी सबै खराब पत्रकारहरू उसका विरोधमा लाग्यो भने त्यसो होइन। सैद्धान्तिक रूपमा अनुसन्धानमा रहेको विषयलाई कसरी प्रस्तुत गर्नुपर्छ भन्ने कुरा त नेपालमा 50,000 पत्रकार छन्, रवि लामिछाने मात्रै ठिक 49,999 बेठिक हुन्छ। रवि लामिछाने जति बेला अमेरिका गएर बस्नुभयो, लामो समय बस्नुभयो, उहाँले उहाँ के गर्नुभयो त्यो समय मेरो सरोकारको विषय छैन। उहाँ जब आउनुभयो त्यो बिचमा हामी नेपालमा सूचना प्रदत्त भएको थिएन। जनआन्दोलनको बेला चाहिँ यो देशमा व्यवस्था परिवर्तनदेखि लिएर चाहिँ नागरिक हकका कुराहरूका बेला चाहिँ रवि लामिछाने त हुनुहुन्न थियो, उहाँ यो कर्ममा नेपालमा हुनुहुन्न थियो। कहीँबाट चाहिँ परोक्ष समर्थन गर्नुभएको थियो होला, नैतिक समर्थन उहाँको थियो होला, तर प्रत्यक्ष उहाँ त हुनुहुन्न थियो। अनि या यो देशमा पत्रकारितै थिएन, नागरिकका आवाज उठेका थिएनन् त, उठेका थिए। तर भयो के भने रविजी एउटा इँटा थपिनु भयो, उहाँले यो पत्रकारितामा एउटा गति पनि दिनुभयो भनौँ। नेपालको सञ्चारकर्ममा नेपालका पत्रकारहरूलाई उहाँको सञ्चारकर्म देखेर नेपालका पत्रकारहरूले गति लिने मौका पनि पाए। तर अनि 49,999 जना चाहिँ यी बेठिक यी चाहिँ दलमा लागेका छन्। कोही मलाई प्रमाणित गरिदिनु, म कुन दलमा छु प्रमाणित गरिदिनुहोस् न। हाम्रो करियर होइन, हाम्रो पृष्ठभूमि, हाम्रो पत्रकारिताको पृष्ठभूमि, व्यक्तिगत पृष्ठभूमि, हाम्रो अहिलेको पारिवारिक अवस्था, इन्कम सबै विश्लेषण गरेर व्याख्या गरौँ न। ल यो पाटोमा रवि लामिछानेको पनि व्याख्या गरौँ न। यसमा धेरै आकाश पातालको फरक देखिन्छ। रवि लामिछाने धेरै माथि देखिनुहुन्छ यो कुरामा, सैद्धान्तिक कुरामा उत्रिने हो भने हामी म जस्ता अब अथवा चाहिँ धेरै म जस्ता साथीहरू तल देखिनुहुन्छ। त्यही भएको हुनाले भिडले निर्णय नगरौँ, न्यायाधीश नबनाउँ। रवि लामिछानेसँग रिस उठ्यो भन्दैमा अपराधी भन्न मिल्दैन। उनी अनुसन्धानको दायरामा पुगेका व्यक्ति हुन्, जो पनि पुग्न सक्छ। हामी जेल बस्यौँ, हामीलाई चाहिँ तपाईँको पत्रकारिता गर्दा गर्दै राज्यले जहिले पनि झन् त्यति बेलाको कुरा गर्दैछु म, तानाशाही अवस्थामा त माओवादीको अभियोग लगाएर चाहिँ पत्रकारिता गर्दा गर्दै पक्रेर लिएर गयो। 2 दिन अनुसन्धान गर्यो, कुनै प्रमाण फेला नपरेपछि बाध्य भएर छोड्न पर्यो, छोड्यो नि त। पुलिसले एउटा चाहिँ तपाईँको चाहिँ छुराकाण्डमा चाहिँ पक्राउ गर्यो, देखेको कारणले बयान लियो, संलग्नता नदेखेपछि छोडिदियो। भनेको तपाईँ कुनै पनि हालतमा संलग्न हुनुहुन्न भने जबरजस्त हिसाबले फसाउन कसैले सक्दैन र हामी भ्रममा पनि नहिँडौँ।
ओके विनोदजी, धेरै धेरै धन्यवाद तपाईँको यो समयको लागि, समय सन्दर्भ र यो सन्दर्भ चाहिँ उत्कृष्ट तरिकाले चाहिँ प्रस्तुत गर्नुभएको छ र समाजको एउटा चित्रणलाई पस्किने कोसिस गर्नुभएको छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँको च्यानललाई पनि। यो वास्तवमा भन्नुपर्ने चिज थियो, मैले भने होइन। अब यो अहिले अब अलिकति यो उहाँका समर्थकहरूमा पनि के आउँछ, अब इभिडेन्सहरू आउँदै जाँदाखेरि या घटनाक्रमका चाहिँ अनुसन्धानका प्रक्रियाहरू अलिकति विकसित हुँदै जाँदाखेरि उहाँहरू पनि बुझ्न थाल्नु भएको छ। म अहिले फेरि अन्तिममा भन्छु, मैले कुनै भिडमा व्यक्ति विशेष या कसैलाई अथवा चाहिँ यो भिडलाई दोष दिएको होइन। यो हाम्रो शैली र प्रवृत्तिलाई हामीले सच्यायौँ भनेदेखि मैले समग्र समाज राम्रो बन्छ भन्ने कुरामा जोड दिएको हो। भोलि आज रवि लामिछानेको भयो होला, भोलि अर्को व्यक्तिको होला, हामी त्यसका लागि फेरि सडकमा पुग्ने कि अब अथवा चाहिँ अर्को व्यक्तिका लागि, हामी व्यक्ति विशेषलाई मात्रै नहेरौँ, हामी समग्र प्रक्रियालाई राम्रो बनाऊँ होइन, प्रक्रियालाई राम्रो बनाऊँ, सिस्टमलाई राम्रो बनाऊँ। हामी रवि लामिछानेले जहाँ जहाँ चाहिँ के अरे मुद्दा उ गर्नु भएको छ, मुद्दालाई उठान गर्नुभएको ती निकायहरूलाई चाहिँ निट एन्ड क्लिन बनाउनका लागि हामी यो भिडले त्यहाँ चाहिँ प्रेसर गरोस् होइन, सरकारलाई प्रेसर दियोस्, सरकारी संयन्त्रलाई प्रेसर दियोस्, काम स्वच्छ हिसाबले होस्। हामी एक रुपियाँ पैसा बढी नतिरौँ होइन। हामी ल्यान्ड क्रस गर्दाखेरि तपाईँको चाहिँ के अरे बाटो काट्दाखेरि हामीले पनि त हाम्रो भिडमा जम्मा भएको एक एकजनाले सोचौँ न हामीले कहाँ कहाँ बिगार गरेका छौँ। हामी नगरौँ, हामी सच्यौँ, हामी सत्य भयौँ, हामीले विचार विश्लेषण गरेर हामी सही पथमा हिँड्यौँ भने यो समाज सही पथमा हिँड्छ। त्यसपछि सही पथमा हिँड्दा हिँड्दै रवि लामिछानेहरू पनि निर्दोष छन् भने निर्दोष साबित हुन्छन्, दोषी छन् भने हामीले बनाएको संयन्त्र हो त्यो, उसले दोषी भन्ला अथवा नभन्ला होइन, अनुसन्धान सकेपछि एउटा निर्णय आउला होइन, निर्दोष निर्दोष हुन सक्छन्। त्यो त हामीबाट बन्ने समाजको परिकल्पना गरौँ भन्न मात्रै चाहन्छु। धन्यवाद।